सम्पूर्णलाई नमस्कार। मैले सामाजिक सञ्जालमा एउटा कुरा देखेको थिएँ, हाम्रो विकास साईले पोस्ट गर्नुभएको थियो, माया धराने बेसार आएपछि चाहिँ अरू बेसारहरूलाई चाहिँ यसरी गाड्दै अथवा फाल्दै डिस्पोज गर्दै भन्ने कुराहरू सुनेको थिएँ होइन। अब त्यो त थाहा भएन, विस्तृतमा उहाँले पनि लेख्नु भएको रहेछ खास किन हो फालेको, अथवा त्यो बिग्रेर पुरानो बेसारहरू बिग्रेर हो अथवा कम क्वालिटी गुणस्तर कम भएर फालेको, त्यो चाहिँ थाहा भएन है। तर त्यसरी यदि गुणस्तर कम भएर अथवा बिग्रेर फालेको हो भने चाहिँ it's good होइन, त्यसमा भन्नु केही छैन होइन। मेरो विचारमा मेबी म पनि रङ हुनसक्छु होइन। मेरो विचार के लाग्छ भने यदि माया धराने बेसारलाई देशव्यापी गर्ने हो भने चाहिँ त्यसरी सिन्डिकेट लागू गर्नु हुँदैन। धरानले आफ्नो माया धराने बेसारलाई एकदम क्वान्टिटी, क्वालिटी र प्राइसमा एकदम बेस्ट दिएर चाहिँ अगाडि लग्नुपर्छ र बजारमा जति पनि अरू आउने बेसारहरू छ त्यसको तुलनामा अब्बल देखाएर अटोमेटिक पुरानो बेसारलाई चाहिँ हामीले डिक्रिज गर्न सकिन्छ, न कि त्यसरी सबै बेसारहरू भुइँमा फालेर सामाजिक सञ्जालमा देखाएर त्यसरी चाहिँ माया धराने बेसारले माथिल्ली के भन्छ हाइट लिन नसक्छ। हुनसक्छ धरान एरियामा राम्रो गर्न सक्छ, यद्यपि अरू ठाउँमा पनि फेरि माया धराने बेसारको त्यस्तै के भन्छ बहिष्कार अभियान सुरु भयो भने घाटा लाग्न सक्छ। त्यो भएर मेरो विचारमा होइन, म गलत पनि हुन सक्छु, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। त्यसैले व्यापार गर्ने सबैलाई अधिकार छ होइन, स्वतन्त्र स्वतन्त्र रूपमा हामीले व्यापार गर्नुपर्छ, प्रतिस्पर्धात्मक व्यापार हुनुपर्छ, एकाधिकार होइन है। त्यो भएर गुणस्तर राम्रो गरौँ, कम प्राइसमा राम्रो गुणस्तर बेसार निकालौँ र जति पनि गुणस्तरहीन बेसार छन् तिनी भन्नै पर्दैन, अटोमेटिक आफै पतन भएर जानेछन् है त।